ए खतरा छ मेरो साथी, आफ्नो ज्यान पनि बाजीमा लागेर चाहिँ रुखमा चढिरहेछ। ओइ, ओइ, ओइ।
यस्तो भेटियो सब यो पानीको कारण हो क्या।
पौष्टिक तत्त्व नपाएर
गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा, यानि कि गाउँले ब्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। पछाडि साइड चाहिँ हाम्रो गाउँ देखिरहेको छ होइन, मेरो गाउँ त्यही हो, थोरै छन्, 10-15 घरहरू छन्। अनि अहिले चाहिँ म खासमा माथि बाख्रा नि हेर्न आएको, अनि त्यो साथसाथै अनि पँदाली के, पँदाली भन्छन् पहिलाको मान्छेहरू खान्थे के, त्यो चाहिँ पँदाली होइन, कन्दामूल भन्छन् नि, पहिलाको मान्छेहरूले त्यही खाएर आफ्नो जीवनयापन गर्थे नि। हजुरलाई थाहा होला, त्यो पढ्नुभयो होला 8 क्लास कति क्लासको सामाजिक किताबमा छ होइन, त्यसको बारेमा विकास ढुङ्गे युग भन्ने के, ढुङ्गे युगको बारेमा त पढ्नुभयो होला नि त। हो त्यही आज हामी यता त्यो चिज खोजेर आज चाहिँ हामी खाना आएको छौँ। मसँग छन् मेरो काका अनि म दुईजना आएर जान लागिरहेको छौँ होइन। उकालो छ बाटो। त्यो चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दा जस्तो उकालो होइन, जस्तो के भनौँ त्यसलाई, भिरालो बाटो, भिरालो ठाउँमा हुन्छ क्या। हामी यस्तो उकालोमा गइरहेको छ नि त्यो काकु, म नि पछाडि पछाडि हिँडिरहेको छु। यस्तो भिरालो बाटोमा हिँड्नुपर्छ है। गाउँले जीवन भने यही हो क्या, उकाली ओह्रालीमै जिन्दगी सीमित छ क्या। पछाडि पछाडि चाहिँ हाम्रो गाउँ देखिरह होला है, गोपाल दामी छ, यस्तै छ हाम्रो गाउँ। मेरो घर चाहिँ साथीहरू यार कति भन्नु कि हजुरहरूलाई, मेरो घर चाहिँ हिमाली गाउँपालिका वडा नम्बर 4 शाखामा छ। पहिला चाहिँ फैती हो, फैतीमा चाहिँ हामी बस्दैनौँ, अहिले चाहिँ हामी शाखामा बस्छौँ। प्रायः यही ठाउँमा बस्छौँ नि। घरहरू कति छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 एक उता 7 17 18, 18 घर छन् कि। पहिला चाहिँ यो ठाउँमा चाहिँ पहिला फर्स्टमा चाहिँ एउटा घर थियो होइन, त्यसपछि अर्को थपियो, अर्को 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 गर्दै अहिले चाहिँ त्यस 18वटा जस्तो एउटा बस्ती बन्यो क्या। बिस्तारै अझै चेन्ज हुन्छ होला पछि पछि, खै के हुन्छ त्यो चाहिँ थाहा छैन, त्यही पनि हेर्दै जानु होला। ल अब चाहिँ हामीहरू हजुरहरूलाई पँदाली देखाउँछौँ, पँदाली कन्दमूल होइन, ल भेटिएपछि देखाउँछौँ है। अहिले चाहिँ हामी त्यहाँ खोजिरहेछौँ, हिँडिरहेछौँ, हल्का माथि जानुपर्छ, माथि भेटिन्छ। यो पँदाली भेटियो भने साथी एउटा कुरा के भन्छु भन्दाखेरि, यो पँदाली है भेटिएपछि फोकस के एउटै ठाउँमा जाने के, सिधै जस्तै म यसरी हिँडिरहेको छु नि, मेरो ध्यान सिधै त्यहीँ जान्छ क्या, यसरी जान्छ क्या, यताउता जाँदै जान्न, सिधै त्यही मात्र क्या। यो चाहिँ म अचम्म पर्छु कतिखेर सोध्छु क्या, छुट्टै लाग्छ क्या। बाइक यत्तिकै हिँडेर फोकस यहीँ हुन्छ, यसरी हिँडिरहेको छु, झ्याम्मै लड्यो भने त के होला है, त्योमा ध्यान जान्न क्या, सिधै त्यो पँदालीमा मात्र जान्छ। ल अब हामी चाहिँ सिधै त्यहाँ पँदाली भेटेपछि हजुरलाई देखाउँछौँ कस्तो हुँदो रहेछ भनेर। यस्तो हिँडिसक्यौँ साथीहरू होइन, लगभग 1000 मिटर माथि पुगिसक्यौँ के। यहाँ मलाई लेख्ने लागिसक्यो, पँदाली नै भेटिन्न, पँदाली नै भेटिन्न है। के साह्रो यस्तो भएको गाउँघर होइन, गाउँघरमा रुढो बढिसक्यो साथीहरू। यहाँ खोजिरहेको छौँ, यस्तो आइरहेको छौँ। ए पँदाली पाइ पाइ भेटियो साथीहरू।
पायो, भेटियो, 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 भेटियो।
अन्त खन यो साथीहरू यस्तै हुन्छ है फोटो।
ल
साथीहरू पँदाली भने यही हो साथीहरू, यही फोटो फाइनली भेटियो साथीहरू। त्यसैले म सधैँ भनिरहेको हुन्छु साथीहरू, मिहिनेत गर्न कहिले पनि नछोड्नु, किनकि त्यो एक दिन अवश्य सफलता मिल्छ। साथीहरू खै कत्रो छ केटा, खन्त खन्त एउटा भेटियो, लगभग 1000 किलोमिटरमा क्या, 1000 मिटर माथि आइपुगेर क्या। हल्का माथि हिँड्यो भने हामी सगरमाथाको उचाइमा पुग्छौँ कि, 8848.8 छ मिटर माथि झन्डै के। छैन कि यार केटा, ए आँखा पनि फाल्ला फास्सै फास्सै आँखा पनि फालिसक्यो नि फास्सै, अनि कहाँ जाउँला भन् त। डल्लो भेटिन्छ तल, यस्तो आलु जत्रो यस्तो डल्लो हुन्छ साथी, आलु जत्रो है डल्लो आयो कत्रो, वा राम्रोसँग निकाल है।
भेटियो।
फेरि यहाँ ओ ठुलो छ क्या है, गलत भइहाल्छ, के गर्नु साथीहरू, गाउँ लोकल भाषा यही हो। हत्ते चाम्रियामा तै ठिक यस्तो भेटियो।
पानी पौष्टिक तत्त्व नपाएर पानी।
सब यो पानीको कारण हो क्या, पानी पर्दै परेको छैन क्या गाउँमा, किन हो त्यसैले गर्दा यस्तो भएको के चाम्रे है। यस्तो यो बोटोलाई चाहिँ हामीले यसरी कानमा यसरी भेट्नुपर्ने हुन्छ होइन, भेटेपछि फेरि अरू पनि भेटिन्छन् रे। अनि डल्लो यो के गर्ने यार यस्तो यार, यो पछि खान्छौँ हामी चाहिँ, पखालेर खान्छौँ। अरू पनि खोज्छौँ, अरू पनि भेटिन्छ। पदाली चाहिँ पाइएन साथीहरू, एउटा पदाली भेटियो होइन। अहिले चाहिँ हामीहरू चाहिँ सिउता
सिउता भन्छ सल्लाहको रूपमा चाहिँ पाइन्छ हो। चाम्रो चाम्रो धोएर खानुपर्छ।
जे छ त्यही खानुपर्छ साथीहरू, के धुनु होइन। जस एउटा पायो, यो चाहिँ ट्राई गर्छौँ है कस्तो रहेछ।
टेस्टी।
हल्का तितो छ अनि हल्का ठिक छ, तर यो चाहिँ सब पानी नपरेर गर्दा हो क्या। अब चाहिँ हामी सिउँतो सल्लोको रुख है साथीहरू, आज चाहिँ सल्लोको सिउँतो है, सिउँतो निकाल्न म जान्छु। रुखमा यति खतरा रुख छ कि यस्तो डेन्जर है। ऊ त्यहाँदेखि यत्रो खतरा छ, यहाँदेखि चढेर चढेर सुइँ माथि गएर म टिपेर ल्याउँछु है। ल
जिन्दगीमा रिस्क लिनु हुन्न भन्छ मान्छेहरू, तर ऊ मेरो साथीले चाहिँ आज रिस्क लिँदैछ।
ल म त रिस्कको साथी हो, जिन्दगी केही छैन, दुई दिनको जिन्दगी मरे नि मतलब छैन।
यदि यो मऱ्यो भने म जिम्मेवारी छैन है साथीहरू, मैले भनिदिएको छु। तपाईँसँग यो भिडियो प्रमाण छ। ल ल।
ओ यहाँ रहेछ त यार, कस्तो म लाट हो क्या साथीहरू, यहाँदेखि जान्छु नि माथि भन्छन् क्या हजुरहरूले ट्राई मात्रै गर्नुपर्छ गरे क्या, प्रयास गर्नुपर्छ गरे, बाटो जताततै छ अरे क्या भने यही हो। मैले त्यहाँ प्रयास गरेँ, यो रुखमा चढ्ने प्रयास गरेँ नि होइन, मैले सोचेँ क्या, तर मैले चाहिँ बाटो भेटाएँ। तर यो बाटो नि रिस्क छ है, एकदम डेन्जर छ है, सानो छ। र अब यो बाटो त यो बाटोबाट जान्छु म।
ओइ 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 भाँचिएला, ए नगर है, ए भाँचियो, ए ए ओइ भाँचिन्छ यार, नगर ओइ, ए ए ए ए भाँचिएला यार,
डर त लागिरहेको छ यार। कसम म लडेँ लोटा चाहिँ म मर्ला है, मरिहाल्छु है।
ए नगर यार, भाँचिन्छ होला यार। ओइ ओइ रिस्क नलगा यार, मर्ला। ओइ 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 भाँचिएला, ओइ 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 ए नगर यार, भाँचिएला है फेरि, त्यो भाँचिएला फेरि। ओइ ओइ ए खतरा छ मेरो साथी, आफ्नो ज्यान पनि बाजीमा लागेर चाहिँ रुखमा चढिरहेछ। यहाँबाट केही कारण पनि खस्यो भने मान्छे सिधै तल, यति तल पुग्छ कि यति तल पुग्छ कि होइन, कुरै नगरौँ। यी यहाँ तल कहाँ पुरै खोलामा पुग्छ। ए नजिक छ अब एकदम।
I can't do it.
अरे अरे एकदम ध्यानपूर्वक ध्यानपूर्वक। ओइ ओइ
पुगे।
पुग्यो पुग्यो, अब ध्यानपूर्वक एकदम। ल लामो प्रयासपछि सफलतामा पुग्यो।
कसम साथीहरू, आफै सोच्नु यस्तो मसिनोमा यत्रो ज्यानलाई कन्ट्रोल गरेर आएँ कि म चाहिँ। देखा नै बाटो कस्तो छ भनेर।
यस्तो खतरा बाटो छ है,
कसम
यहाँबाट फेरि चिप्लियो भने मान्छे गयो खोला।
देखा
ए यस्तो छ, यहाँबाट हुँदै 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 मान्छे त्यहाँ पुगिसकेको छ अब।
यस्तो मलाई थाहा छ म कसरी आएँ भने, बहुत अप्ठ्यारो हुने गाह्रो हुने रहेछ यार। तल कसो झर्ने होला, म तल त्यहाँनिर हामजम गर्छु। हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला साथीहरू। जे पनि हुनसक्छ कि मैले ज्यानको बाजी थपेर मैले गरिरहेको छु क्या। हो यो रुखमाथि जान्छु, त्यत्रो रुख यार।
ओइ
कति मिनट
आराम। यो मान्छे भनेर बाँदर भन्नुमा केही फरक छैन। बाँदर हो कि भालु? बाँदर त अलिकति हाम फालेर चल्छ, म चाहिँ एकदमै
देखियो?
ए एकदम।
डर के आगे जीते, माउन्टेन ड्यू खाओ, ताकत बढाओ। गाइजहरू फाइनली रुखको टपमा पुगिसकेँ। तल हेर्न सक्नुहुन्छ यति तल छ कि के भनौँ है म, तल त्यो त्यहाँ स्टप गर, तल त्यो मान्छे तल कहाँ छ? ऊ गर तल, त्यहाँ तल छ है। यस्तो रुख, यस्तो डेन्जर रुख छ है साथीहरू। म चाहिँ माथि पुगिसकेँ। यो टिप्नुको लागि आएको क्या, यसको भित्र ताल हुन्छ भन्दै है मान्छेहरू। ऊ छ एउटा अनि पुरा सिउताहरू यिनीहरू टिप्नुको लागि आएको हो क्या। ओखरको भित्र हुन्छ नि त्यस्तै अब यसको भित्र गुदी हुन्छ, त्यो गुदी हामीले खानुपर्ने हुन्छ क्या है। मैले एउटा भेट्यो, यही हो क्या, यो छ नि यो ताल, यही खाने हामीले चाहिँ। अब चाहिँ म यिनीहरूलाई तानेर तल फाल्छु, तल त्यसले समात्छ, त्यो समातिसकेपछि हजुरलाई देखाउँछु, यो भित्रबाट ताल निस्किन्छ है। ल यही हो। कसरी व्यक्त गरौँ तिमीलाई रुखमा चढेर म, तिमी मुस्कुराउँदा मन मेरो टालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी, तिमी हाँसिदिनु है, तिमी बाँचिदिनु है। कस्तो गीत गाउने मन लाग्यो कि रुखमा चढेर यार, टपमा क्या, त्यहीँनिर रुखको टपमा बसेर क्या, किनकि मस्तको हावा चलिरहेको छ है। घर नजाऊँ जस्तो मन लागिसक्यो क्या, रुखमा यस्तो मस्तको हावा चलेको छ है। रुखमा घर बनाउनु होइन, रुखमाथि घर बनाएर बस्नु क्या मजा आउँथ्यो होला क्या, आनन्द है, एकदम आनन्द, न कसैको टेन्सन न केही न केही है, सिधा शुद्ध हावा आउँथ्यो, कस्तो मजा आयो क्या साथीहरू कसम। हजुर जहाँ आजभोलि गर्मी महिनामा बस्ने मान्छेहरूलाई थाहा होला, गर्मी महिनामा बस्ने मान्छेलाई गर्मीको पीडा, गर्मीले हजुरलाई तर्पाएको थाहा होला नि त होइन। तर म चाहिँ यता शीतल ठाउँमा बसिरहेको छु, शीतलको मजा मलाई थाहा छ क्या, गर्मीको मजा नि मलाई, गर्मी नि मैले खाएर आइसकेको मान्छे हो क्या। बसेर खुट्टा यस्तरी राखेर माथि बसेर गीत गाउनुको मजा नै बेग्लै छ। फाल्छु साथी, तल त्यो छ नि, त्यसले समात्छ है। ल 1 2 3।
साथीहरू एउटा खस्यो, एउटा चाहिँ यहाँनिर रोक्यो चाहिँ दुईवटा मध्येको चाहिँ एउटा हरायो। अब यहाँभित्र ताल छ कि छैन? छैन ताल, आइयो ताल छैन यार। किन त्यो अङ्ग
हिँड्ने प्रयास गर्छु है म चाहिँ, यो म हिँड्ने प्रयास गर्छु ल साथीहरू है। म खसे पनि त बाँच्दैन है, यस्तो फोकस गर है।
खस्ला है, ध्यान दिएर हेर्नु।
कस्तो डर लाग्दो, के गर्नु, कस्तो डर लाग्दो। डर लाग्यो भने यस्तो हिँड्ने यार साथीहरू, डर लाग्यो भने यस्तो हिँड्ने यार साथीहरू।
भ्यागुत त। केही कारण यहाँबाट खस्यो भने
डेन्जर छ भने चाहिँ यस्तो हिँड्नु होला है, ट्याक्कै चाकले हात यस्तो राख्ने, यस्तो सर्ने है, सर्ने सर्ने।
नजा नजा भनेको थिएँ अघिदेखि नै।
चप्पल ल्याएन है,
चप्पल पर्दैन।
के उभा उभा।
ओइ ओइ मार्ला हामफाल म छुएँ। सुई खै खै सुई सुई। ओइ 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 बच्यो। मलाई त हाँची आइगयो नाटक पाटो।
है साथीहरू, आलिए पालिए झालिए, अबदेखि यस्तो रिस्क गर्न म झालिएँ साथीहरू। ल त्यही हो, अब म घर जाँदो भएन, म काम गर्दिनँ भएँ आइदै ओके मरिगएको थिएँ। ल ल साथीहरू, अब चाहिँ हामी घर जाँदा भयौँ। यस्तो रिस्क नलिनु होला भन्छु म त। हल्का गाउँमै मलाई गाउँले यो छ नि, यो ठाउँले मलाई चाहिँ थाहा पाइसक्यो क्या, त्यसैले गर्दा म बाँचेको आज। नत्र त शक्तिको एउटा पानी प्यास लाग्यो। अहिले चाहिँ 12 बजिसक्यो, 12 बजेको बेला ट्याक्कै यहाँ पानी खान खोला आयौँ होइन। बल्ल यो खोलामा के गर्नु, पानी जस्तो शुद्ध केही होइन संसारमा, त्यसो पानी खानुपर्छ है, यसरी खानुपर्छ है, टक्क यस्तो मुख राख्ने। मजा। ल यस्तो आनन्द आयो बल्ल बाँचे साथीहरू, पानी खाएर टक्कै ढले आयो म। अब चाहिँ घर जान्छु, घर गएर भात सात खान्छौँ। बाघ उतै छन्। आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भएछ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल साथीहरू, बाई बाई।